साना व्यवसायको आवाज कसरी बुलन्द गर्न सकिन्छ, उम्मेदवार पनि हो। नमस्कार हाम्रो सम्पूर्ण व्यवसायीमा। म मेरो उम्मेदवार किन भन्ने कुरामा चाहिँ म विगत 25 वर्षदेखि यहाँ सेवा गर्दै आएको छु नेपालगञ्जमा, होटल स्वस्तिक, स्वातिक कटेज, र हाल घर त मेरो नेपालगञ्जमा छ र स्थायी चाहिँ ढकेरी, राप्ती सोनारी ढकेरी 9 हो। र यो खास त यो अहिले यो साना व्यवसायको आवाज कसरी बुलन्द गर्न सकिन्छ, पर्यटन व्यवसायको मुद्दालाई जोडतोडले उठाउन सकिन्छ, व्यवसायका नीतिगत कुराहरूलाई पनि सरकार सामु बुलन्द कसरी गर्न सकिन्छ र अब यो अहिले आर्थिक व्यथितिका कुराहरू, मितव्ययिताका कुराहरू छन् होइन, अब यी कुरालाई पनि जोड दिएर मैले यसलाई र अर्को कुरो जति पनि छ अहिले यो चुनाव संरचना हेर्दाखेरि हामी कहाँ भन्दाखेरि हामी बाँके भनेका छौँ, 6वटा स्थानीय निकायका भोट ब्याङ्क पनि छ अहिले हामी कहाँ, हामी नेपालगञ्ज सातौँ छ। यसलाई यिनी साना व्यवसायी त्यहाँको प्रतिनिधित्व जिरो छ अहिले, त्यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ। महिलाको पनि हेर्नुभयो भने मलाई लाग्छ यो अनिवार्य एउटा महिला गरेर हो, न त निल हुन्थ्यो योचोटि। गत लास्ट इयरदेखि मात्रै यो महिला उपाध्यक्ष भनेर राखिया हो, न निल थियो। महिलाको प्रतिनिधित्व पनि छैन, साना व्यवसायीलाई पनि समेट्न सकिएको छैन। त्यसैले यी सबैको आवाजलाई जोडतोडले र पारदर्शी हिसाबले इमान्दारीका साथ मैले उठाउनेछु। म आफैमा स्वतन्त्र उम्मेदवार पनि हो, सदस्य पदको कर्मसङ्ख्या मेरो 13 छ। अमूल्य मत दिएर विजय गराउनु होला भन्ने विनम्र अनुरोध गर्छु।